धादिङको सलाङघाटमा त्रिशुली नदीमा बस खस्दा ३ जनाको मृत्यु, 25 बेपत्ता, 12 को सकुशल उद्धार। नेपालगञ्जमा भीषण आगलागी, कम्तीमा 50 करोडको क्षति। आईएनजीओहरुले पछिल्ला ३ वर्षमा गरे 1 खर्ब बढी रकम अपचलन, रकम लुकाउन झण्डै 30,000 खाता जफत गर्न महालेखाको निर्देशन। संसदीय समितिले गर्यो प्रहरी सम्बन्धी विधेयक फेरबदल, प्रदेश प्रहरीलाई प्रदेश सरकारले परिचालन गर्ने, एसपीभन्दा मुनिको पदमा प्रदेशले भर्ना गर्न पाउने। कश्मिर घटनापछि भारत–पाक सम्बन्ध चर्कियो, भारतीय प्रधनमन्त्री मोदीद्वरा आफ्नो कदमको बचाउ, पाकिस्तानले गर्यो लाहोर–नयाँ दिल्ली रेलसेवा बन्द। र काठमाण्डौमा हुने 13औ सागका लागि कार्तिक 14 गतेसम्म खेलाडीको नाम दर्ता गरिसक्नुपर्ने, भाग लिने खेलबारे असोज 13 भित्र जानकारी गराउनु पर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
धादिङको बेनीघाट रोराङ 3 सलाङघाटमा यात्रु बस नदीमा खस्दा 3 जनाको मृत्यु भएको छ। सर्लाहीको मलङ्गवाबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 7469 नम्बरको बस बिहान 3:30 बजे त्रिशुली नदीमा खसेको थियो। मृत्यु हुनेमा सर्लाहीका अजय दास र विजय कुमार छन्। बाँकी एकको शनाखत हुन बाँकी छ। अप्ठ्यारो स्थानमा दुर्घटना भएकाले सबै सुरक्षा निकाय र स्थानीयवासीहरूको सहयोगमा 3 जनाको शव निकालिएको र 12 जनालाई जीवितै उद्धार गरिएको धादिङका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले बताउनुभयो। अन्य 25 जना बेपत्ता भएको आशंका छ। उद्धार गरिएका घाइतेहरूलाई स्थानीय मलेखु स्थित सामुदायिक अस्पताल र गजुरी अस्पतालमा प्राथमिक उपचार भइरहेको प्रहरीले जनाएको छ। बसमा 40 जना यात्रु सवार थिए। बस आधा पानीमै डुबेको हाम्रा सहकर्मी हरिहर राठौरले जनाएका छन्। नदीमा बेपत्ताको खोजीका लागि चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरीको गोताखोर टिम परिचालन गरिने भएको छ।
नेपालगञ्जको बीपी चोक नजिकै रहेको एक दर्जनभन्दा बढी फर्निचर उद्योग आगलागीले सखाप भएका छन्। राति 11 बजे सल्किएको आगो बिहान 4 बजे निभाइएको थियो। बर्दियाको गुलरिया, नेपाल कोहलपुर र नेपालगञ्ज विमानस्थलबाट खटिएको दमकलले आगो निभाएका थिए। विद्युत सर्ट भई आगो सल्किएको हुन सक्ने प्रहरीको अनुमान छ। आगलागीमा 50 करोडभन्दा बढीको क्षति भएको हुन सक्ने बाँकेका एसपी वीरबहादुर ओलीले बताउनुभयो। आगो सल्किए लगत्तै नेपालगञ्ज उपमहानगरको दमकललाई खबर गरे पनि नआएपछि अन्यत्र गुहारिएको सहकर्मी जे पाण्डेले जनाएका छन्। आगो निभाउन सेना, प्रहरी र स्थानीय समेत खटेका थिए।
सामाजिक सेवाका नाममा भित्रिएका अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओहरूले पछिल्लो 3 वर्षमा 1 खर्ब रुपियाँ भन्दा बढी रकम अपचलन गरेका छन्। सरकारलाई जानकारी नै नदिई उनीहरूले आर्थिक वर्ष 2072-73 देखि 2074-75 को अवधिमा 1 खर्ब 1 अर्ब 84 करोड 65 लाख 60 हजार रुपियाँ वाणिज्य ब्याङ्कहरूमा लुकाएको फेला परेको छ। सरकारलाई गलत खर्च विवरण देखाएर एनजीओहरूले 28वटा वाणिज्य ब्याङ्कमा 29,860वटा खाता मार्फत रकम मनोमानी गरेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। अपचलन भएको रकम चालु आर्थिक वर्ष 2076-77 का लागि विनियोजित बजेटको करिब 7% र गत आर्थिक वर्षको बजेटको करिब 8% हुन आउँछ। समाज कल्याण परिषदबाट आईएनजीओहरूले 3 वर्षमा 58 अर्ब 58 करोड 62 लाख 89 हजार रुपियाँ बराबरको परियोजना सञ्चालन स्वीकृति लिएको महालेखा परीक्षकको तथ्याङ्कमा उल्लेख छ। यो अवधिमा उनीहरूले शर्त र सम्झौता विपरीत 1 खर्ब 53 अर्ब 72 करोड 52 लाख 70 हजार रुपियाँ भित्राएको महालेखा परीक्षक कार्यालयको कार्यमूलक लेखा परीक्षणबाट खुलेको छ। कार्यक्रम सञ्चालनका लागि सरकारलाई देखाएको र ब्याङ्कमा भेटिएको रकममा ठूलो अन्तर भेटिएको छ। विवरण लुकाएर परियोजनाको पैसा अनधिकृत प्रयोग गर्ने एनजीओहरूको संख्या 1866 छ। परिषदबाट खर्च स्वीकृति लिने एनजीओहरू 2101वटा रहेकोमा अर्थ मन्त्रालयलाई खर्च बुझाउने 235 मात्र छन्। त्यसमा पनि अर्थ मन्त्रालय र परिषदमा बुझाएको खर्च फरक फरक छ। महालेखाले सरकारलाई छलेर भित्राएको रकम जफत गरी कानून उल्लङ्घन गर्ने आईएनजीओहरूको दर्ता खारेज तथा सञ्चालकमाथि कारबाही सिफारिस गरेको छ। महालेखाका निर्देशक निरप्रसाद सुवेदी भन्नुहुन्छ, 3 वर्ष अवधिमा अर्थ मन्त्रालयको एड म्यानेजमेन्ट प्लेटफर्ममा देखाइए भन्दा 1 खर्ब 1 अर्ब बढी रकम आईएनजीओहरूले भित्राएका रहेछन्। सरकारलाई देखाइएको भन्दा बढी रकम अपचलन हो। त्यो रकम तत्काल जफत गरेर कानून उल्लङ्घन गर्ने संस्था र सञ्चालकमाथि कारबाही गर्न सुझाव दिएका छौं। निर्देशक सुवेदीका अनुसार आईएनजीओले लुकाएको मध्ये सबैभन्दा बढी रकम नबिल ब्याङ्क मार्फत भित्रिएको छ। नबिल मार्फत 3 वर्षमा 60 अर्ब रुपियाँ भन्दा बढी रकम भित्राएका हुन्। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मार्फत करिब 47 अर्ब रुपियाँ भित्रिएको छ। बाँकी 26 ब्याङ्क मार्फत करिब 47 अर्ब रुपियाँ भित्रिएको छ।
छ। महालेखाले कार्यमूलक लेखा परीक्षणका क्रममा आईएनजीओहरूको खाता र रकम माग्दा ब्याङ्कहरूले अटेरी गरेको र राष्ट्र ब्याङ्कले कारवाही गर्ने चेतावनी दिएपछि मात्र विवरण उपलब्ध गराएको जनाइएको छ। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले प्रभावकारी नियमन र सुपरिवेक्षण नहुँदा आईएनजीओहरूले मनोमानी खर्च गर्दै आएको बताउनुभयो।
अघि प्रसारित समाचारमा विभिन्न स्थानमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आईएनजीओ हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। प्रदेश प्रहरीको संगठन संरचना र भूमिकालाई बलियो बनाउने गरी प्रहरी सम्बन्धी विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले परिमार्जन गरेको छ। प्रदेश प्रहरीलाई प्रदेश सरकारप्रति जिम्मेवार बनाउँदै प्रदेशभित्रको सरकारवादी हुने कसुर तथा अन्य मुद्दा मामिला अनुसन्धानको अधिकार दिने गरी समितिले विधेयकमा फेरबदल गरेको हो। प्रदेश प्रहरीको परिचालन, अरन खटन, मूल्याङ्कन, सरुवा र बढुवाको अधिकार प्रदेश सरकारलाई रहने गरी विधेयकमा फेरबदल गरिएको छ। यसअघि ती अधिकार प्रमुख जिल्ला अधिकारी सीडीओमा सीमित गरिएको थियो। प्रजिअले प्रदेश मन्त्रालयको निर्देशनमा रही प्रदेश प्रहरी परिचालन गर्न पाउने भनी संशोधन गरिएको छ। समिति सदस्य सांसद रेखा शर्माले संविधानले शान्ति सुरक्षाको सवालमा प्रदेशलाई दिएको अधिकार सुनिश्चित गर्ने गरी दुईटै विधेयकमा प्रावधान थपघट गरिएको बताउनुभयो। समितिले एकैसाथ प्रहरी कर्मचारी समायोजन तथा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय दुईटा विधेयकलाई टुङ्ग्याएको हो। समितिले दुईटै विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिसकेको छ। ती विधेयक एक अर्काका परिपूरक हुन्। प्रदेश सरकारका लागि बहुप्रतीक्षित ती दुई विधेयक संघीय संसदबाट पारित भएपछि प्रदेश प्रहरी गठनको बाटो खुल्नेछ। आफ्नो प्रहरी नहुँदा शान्ति सुरक्षा कायम गर्ने सवालमा कुनै भूमिका खेल्न नपाएको प्रदेश सरकारको गुनासो रहँदै आएको छ। समितिले तयार पारेको प्रतिवेदन अनुरूप विधेयक संसदबाट पारित भए नेपाल सरकारले खटाएको प्रहरी नायब महानिरीक्षक डीआईजी प्रदेश प्रहरीको प्रमुख हुनेछन्। दरबन्दी नेपाल प्रहरीमा रहे पनि प्रदेश प्रहरी प्रमुखका रूपमा काम गरुन्जेल उनी प्रदेश सरकारप्रति जिम्मेवार हुनेछन्। प्रदेश प्रहरी प्रमुखको पदनाम भने समितिले टुङ्ग्याउन सकेको छैन। प्रहरी महानिरीक्षक भन्ने कि प्रदेश प्रहरी आयुक्त भन्ने विषयमा समितिमा छलफल भएको थियो। सहमति नजुटेपछि तोक्ने अधिकार नेपाल सरकारलाई दिइएको छ। समितिले प्रहरी नायब उपरीक्षक डीएसपी र सोभन्दा मुनिका पद दर्जालाई प्रदेश प्रहरीमा समायोजन गर्ने प्रस्ताव गरेको छ। सरकारले ल्याएको विधेयकमा प्रहरी निरीक्षक इन्सपेक्टर र त्यस मुनिका प्रहरी कर्मचारी मात्रै प्रदेश प्रहरीको दरबन्दीमा रहने व्यवस्था थियो। प्रदेशमा खटिएका प्रहरी उपरीक्षक एसपी र वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको दरबन्दी प्रहरी प्रधान कार्यालयको पुल दरबन्दीमा रहनेछ। प्रदेशका प्रहरी प्रमुख र त्यस मुनिका अधिकारीलाई प्रदेश सरकारले प्रदेश कानून बमोजिम सञ्चालन तथा परिचालन गर्ने प्रावधान विधेयकमा राखिएको छ।
सरकार आफैले गठन गरेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सिफारिस विपरीत विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्ति प्रक्रिया थालेको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा गठित आयोगले खुल्ला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त गर्न सुझाव दिएको थियो। सरकारले भने पुरानै तरिका अनुसार पदाधिकारी नियुक्ति प्रक्रिया अघि बढाएको हो। त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा भागबण्डाकै आधारमा अध्यक्ष र सदस्य नियुक्त भइसकेका छन्। त्रिवीमा उपकुलपति नियुक्तिका लागि मन्त्री पोखरेलकै अध्यक्षतामा छनौट समिति सक्रिय छ। त्रिवी ऐन अनुसार सहकुलपति र शिक्षा मन्त्रीले उपकुलपति लगायत पदाधिकारीको नाम सिफारिस गर्ने र प्रधानमन्त्री एवं कुलपति नियुक्त गर्ने प्रावधान छ। सोही प्रावधानबाट नियुक्ति गर्दा राजनीतिक भागबण्डा हुने गरेकाले शिक्षा आयोगले खुला प्रतिस्पर्धाबाट नियुक्त गर्नुपर्ने औल्याएको थियो। सुझाव विपरीत पदाधिकारी नियुक्ति अघि बढाउँदा आयोगका विज्ञ सदस्यले भने असन्तुष्टि जनाएका छन्। सुझाव मागेर कार्यान्वयन नगर्नु आयोगप्रतिकै अपमान भएको उनीहरू बताउँछन्। सरकारले नियुक्ति गर्ने पदाधिकारी योग्य र सक्षम हुनेमा शिक्षाविद तथा आयोग सदस्य विद्यानाथ कोइरालाले आशंका व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, पार्टीमा वफादारलाई नियुक्ति दिने परम्परा विगतदेखि चल्दै आएको छ। हामीले बोर्ड अफ ट्रस्टीमा पार्टीभन्दा संस्था र विश्वविद्यालयप्रति काम गर्ने पदाधिकारी चयन गर्न सुझाव दिएका थियौं। आयोगको प्रतिवेदन लुकाएको सरकारले सुझावहरू समेत कार्यान्वयन नगरेकोमा विज्ञ सदस्यहरूले असन्तुष्टि जनाएका छन्।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारी जग्गाको भोगचलनको नीति नियम विपरीत सत्तारूढ दल नेकपाले पार्टी केन्द्रीय कार्यालयमा राखेकोमा आपत्ति जनाउँदै तत्काल बाहिरिन आग्रह गरेको छ। पार्टी कार्यालय सानेपामा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले नीति नियम र नैतिकता विपरीत सरकारी जग्गामा नेकपाको कार्यालय रहेको समाचारले कंग्रेसलाई अचम्भित र दुखित तुल्याएको बताउनुभयो। प्रवक्ता शर्माले भन्नुभयो, सरकारी जग्गाको भोगचलनसँग सम्बन्धित नीति नियम पालनामा स्वयं सत्तारूढ दलले गम्भीरता राख्दैन भने अरूका लागि उपदेशको नैतिकता कारुणिक बन्न पुग्छ। हामी आशा गर्छौं यस्तो गम्भीर गल्तीप्रति क्षमा याचना गर्दै नेकपाले तत्काल सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनेछ।
अर्को विपक्षी दल राजपाको सरकारी जग्गामै रहेको कार्यालयबारे भने प्रवक्ता शर्माले कुनै टिप्पणी गर्नु भएन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। भारतको जयनगर जनकपुर अन्तर्गत कुर्था खण्डमा 4 महिनाभित्र रेल चलाउने गरी काम भइरहेको छ। उक्त स्थानमा गुड्ने 2 सेट रेलको अहिले भारतमा निर्माण हुँदैछ। चाँडो निर्माण सक्नका लागि रेल विभागले ताकेता गरिरहेको छ। रेल गुड्ने ठाउँ तयार भयो, रेल सेट बन्दैछ। रेलको नाम के राख्ने भन्ने बारे पनि चर्चा चल्न थालेको छ। एउटा रेलको नाम जानकी राख्ने कुरा भए पनि अर्को रेलको नाम के राख्ने, सामाजिक सञ्जालमा यसको चर्चा चल्दै आएको छ। मन्त्रालय र विभागबीच पनि अनौपचारिक रूपमा यसबारे छलफल भइरहेको छ। रेल विभागका महानिर्देशक बलराम मिश्रले भन्नुभयो, रेल आएपछि के नाम राख्ने भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र मेरो सामान्य छलफल भएको छ। रेल आएपछि राष्ट्रिय नाम नै राखिनेछ, जसले देशको पहिचान झल्काउनेछ।
पानीको मुहान सुक्दै जाँदा उपत्यका लगायत सबै क्षेत्रमा हाल खानेपानीको अभाव देखिएको छ। जलवायु परिवर्तनका कारण वर्षाको प्रवृत्तिमा हुन गएको परिवर्तन र पानीको मुहान संरक्षणमा भएको व्यवस्थाका कारण प्रकृतिका खोला र नदीको पानीमा आधारित खानेपानी प्रणालीबाट हिउँदमा नियमित पानी आपूर्ति हुन सकेको छैन। यस्तो अवस्थामा विज्ञहरू भने वर्षाको पानी व्यवस्थापनमा ध्यान दिए पानीको सङ्कट नहुने बताउँछन्। इन्जिनियर रामदीप शाहले भन्नुभयो, नेपालमा 4 महिना वर्षाको पानी अधिक हुने, 4 महिना सामान्य हुने र 4 महिना अभावै हुने भएकाले वर्षाको पानी व्यवस्थापनमा ध्यान दिए पानीको सङ्कट हुँदैन। हिउँदको सुक्खा मौसममा नदीको मुहान क्षेत्रतिरबाटै 80% भन्दा बढी पानी नदीमा बहन नपाई घरायसी प्रयोजनका लागि प्रयोग हुन्छ। स्रोतका अनुसार हाल काठमाडौँमा खानेपानीको आपूर्ति जमिन मुनिको पानीबाट भइरहेको छ, जसले गर्दा उपत्यकाको जमिन मुनि रहेको पानीको सतह घट्दै गइरहेको विज्ञहरूको अनुमान छ।
सार्वजनिक यातायातमा भाडा नतिर्नेलाई 1000 देखि 5000 रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान सहित सरकारले काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण विधेयक संसदमा दर्ता गरेको छ। प्रमुख कार्यकारी अधिकृत प्राधिकरणले तोकेको अधिकृत वा ट्राफिक प्रहरीको कम्तीमा सहायक निरीक्षकले सो जरिवाना गर्न सक्ने प्रावधान विधेयकमा छ। यात्रुसँग अमर्यादित व्यवहार र भाषा प्रयोग गर्नेलाई समेत 1000 देखि 5000 सम्म जरिवाना प्रस्ताव गरिएको छ। नभएको सुविधा माग्नेलाई पनि जरिवाना हुनेछ। प्राधिकरणले यातायात सम्बन्धी अल्पकालीन तथा दीर्घकालीन योजना रणनीति तयार गर्ने, एकीकृत यातायात प्रणाली विकास गर्ने, सूचना प्रविधि जडान गर्ने गरी नगदविहीन विद्युतीय भाडा प्रणाली विकास र कार्यान्वयन गर्ने काम गर्नेछ। सार्वजनिक यातायातको समय निर्धारण गर्ने, यातायात सम्बन्धी नियमन नियमित रूपमा संकलन अभिलेखन अद्यावधिक गरी त्यसको गुणात्मक विकास, यात्रुको टिकट ढाँचा निर्धारण लगायत काम पनि प्राधिकरणलाई तोकिएको छ। टिकटको ढाँचा निर्धारण, बिसौनी, यात्रु प्रतीक्षालय तथा पार्किङ स्थल निर्धारण, त्यस वरपर शौचालयको व्यवस्था लगायत न्यूनतम सेवा सुविधा व्यवस्था गरिनेछ।
25औं अन्तर्राष्ट्रिय आदिवासी दिवस 9 अगस्त मनाउने विषयमा नेपालका आदिवासी जनजाति विभाजित भएका छन्। उनीहरूले छुट्टा छुट्टै कार्यक्रम राखेका छन्। संयुक्त राष्ट्रसङ्घले यसपटक आदिवासी भाषा वर्ष नारा तय गरेको छ। नेपालमा नारा एकातिर, आन्दोलन अर्कोतिर भएको छ। हजारौं वर्षदेखि कायम रहेका मातृभाषा लोपोन्मुख स्थितिमा पुगे पनि तिनको संरक्षणको पहल भएको छैन। झन्डै 7 दशकदेखि भाषा, संस्कृति, भूमि अधिकार लगायत मुद्दालाई लिएर आन्दोलन गर्दै आएका आदिवासी जनजातिले पछिल्लो दशक राजनीतिक, धार्मिक, सांस्कृतिक, सामाजिक समावेशीकरण र समानुपातिक प्रतिनिधित्वका मुद्दामा जोड दिएका छन्। यो वर्ष नेपाल आदिवासी जनजाति महासंघले माइतीघर मण्डलामा विरोध सभासहित प्रदर्शन गर्ने तयारी गरेको छ। महासंघ अध्यक्ष जगतबहादुर बरामले प्रदर्शनमा दलित, मुस्लिम, मधेसी समेतको साथ र ऐक्यबद्धता रहने बताउनुभयो। ओम गुरुङ नेतृत्वको अखिल नेपाल आदिवासी जनजाति महासंघले भने प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा सांस्कृतिक कार्यक्रम सहितको दिवस मनाउने भएको छ।
अब केही समाचार संक्षेपमा। लगातारको वर्षापछि आएको बाढीले बझाङको निर्माणाधीन कालङ्गा जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। बाढीले आयोजनाका निर्माण सामग्री, मेसिन, उपकरण र केही संरचनामा क्षति पुर्याएको हो।
प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरको नेसनल युनिभर्सिटी हस्पिटलमा स्वास्थ्य परीक्षण सकेर आइतबार फर्कनुहुने भएको छ। शुक्रबारै फर्कने कार्यक्रम भए पनि स्वास्थ्य परीक्षण नसकिएकाले बसाई लम्बिएको हो। प्रधानमन्त्री निवास स्रोतले भन्यो, चिकित्सकको परामर्शमा उहाँ आइतबार मात्रै स्वदेश फर्कनुहुनेछ।
सुदूरपश्चिम प्रदेशमा सार्वजनिक बस सेवा सञ्चालन गर्दै आएका समितिहरू सरकारले दिएको जेठ 19 भित्र प्रालीमा दर्ता भए पनि यातायात सञ्चालनको तरिका भने पुरानै छ। अहिले पनि आलो पालोमै यातायात सञ्चालन हुँदा यात्रु मर्कामा परेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पछिल्लो समय मुलुकभर दैनिक 1.5 लाख लिटर दुध अपुग भएको छ। उत्पादित दुध स्थानीय तहमै खपत हुँदा सहरी क्षेत्रमा अभाव भएको जानकारहरू बताउँछन्। दुग्ध विकास संस्थान डीडीसीका योजना तथा बजार व्यवस्थापन विभाग प्रमुख सञ्जीव झाका अनुसार डीडीसीलाई दैनिक 58,000 लिटर अपुग छ। समग्र उद्योगलाई करिब 62,000 लिटर अपुग रहेको डेरी उद्योग सङ्घका अध्यक्ष अरण्यको राजभण्डारीले बताउनुभयो। अध्यक्ष राजभण्डारीले भन्नुभयो, मुलुकभर करिब 7,90,000 लिटर चाहिन्छ। सुक्खा सिजनले बजारमा करिब 1,20,000 लिटर अभाव छ। करिब 15 दिन अभाव नै हुन्छ, त्यसपश्चात पुनः स्वदेशी उत्पादनले धान्न सक्छ।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
Introducing 2 PM Akbari Chicken, the hottest noodles of Nepal. Introducing 2 PM Akbari Chicken, the hottest noodles of Nepal.
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। जम्मू कश्मीरको विशेष अधिकार खारेजीको निर्णयपछि देखिएको भारत पाकिस्तान सम्बन्ध थप चर्केको छ। भारतको सो कदमको विरोधमा पाकिस्तानले हिजो लाहोर नयाँ दिल्ली रेल सेवा बन्द गरिदिएको छ। पाकिस्तानका रेलमन्त्री शेख रसिदले पत्रकार सम्मेलन गर्दै सम्झौता एक्सप्रेस बन्द गर्ने निर्णय सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सम्झौता एक्सप्रेस 1976 को जुलाई 22 देखि सुरु भएको थियो। भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी र पाकिस्तानी प्रधानमन्त्री जुल्फिकर अली भुट्टो बीच सिमलामा भएको वार्तापछि दुई देशबीच सम्बन्ध सुधार्ने उद्देश्यले नयाँ दिल्लीबाट अटारी हुँदै लाहोरसम्म रेल सेवा सुरु गरिएको थियो। भारततर्फ दिल्लीबाट सीमाको अटारीसम्म र पाकिस्तानतर्फ लाहोरदेखि बाघा सीमासम्म सम्झौता एक्सप्रेस चल्दै आएको थियो। सीमामा यात्रीहरूलाई एक अर्को रेलमा साट्ने गरिन्थ्यो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै संविधानको धारा 370 खारेजी निर्णयको बचाउ गरेका छन्। मोदीले मुलुकको एक ऐतिहासिक निर्णय भएको दावी गर्दै जम्मू कश्मीर र लद्दाखमा नयाँ युगको थालनी भएको बताए। हिजो साँझ देशवासीका नाममा विशेष सम्बोधन गर्दै उनले पछिल्लो निर्णयले जम्मू कश्मीरको विकासको ढोका खोलिदिएको समेत बताएका छन्।
अब खेल प्रसङ्ग। 4 महिनापछि नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी समितिको बिहिबार बसेको बैठक केही महत्त्वपूर्ण निर्णयमा गर्दै सकिएको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिल तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको तयारी समितिको बैठकले 13औं सागका लागि भदौ 7 गतेसम्म टेक्निकल ह्यान्डबुक तयार पारेर सम्बन्धित देशहरूमा पठाउने, सबै सहभागी देशबाट भाग लिने खेलका लागि असोज 13 गतेसम्म र सबै खेलाडीको कार्तिक 14 गतेसम्म नाम दर्ता गराइसक्नुपर्ने मिति तय गरेको छ। साग मङ्सिर 15 देखि 24 गतेसम्म हुने तालिका छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा बादल लाग्नुका साथै केही स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 20.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय आज बिहान 5:31 भयो भने सूर्यास्त भरे साँझ 6:48 हुनेछ।
हवस् साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 8 बजे इकोनोमिक्स डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।